इतिहास रच्ने रेकर्ड ब्रेकर मुभी भनेर शङ्का उपशङ्का गरिएको फिल्म रोल नम्बर 1। त्यसै गरी हलमा अलरेडी फिल्महरूको घम्साघम्सी चलिरहेको छ। अलरेडी बब्बर शेर फिल्म लाली बजारको धमाका पनि चलिरहेको छ। लाली बजारले आजको दिनमा 22औँ दिनमा पाइला टेकेको छ। आजको दिनसम्ममा कलेक्सन कति भयो, विशेष गरी आजको दिनको एडभान्स बुकिङको रिपोर्टसहित हामी आइसकेका छौँ। हामीसँग हुनुहुन्छ रघु ढकालजी, स्वागत छ तपाईँलाई कार्यक्रममा।
नमस्ते सबैजनालाई।
सर, पहिलो प्रश्न रोल नम्बर 1बाटै सुरु गरौँ। चलचित्र रोल नम्बर 1 नयाँ रेकर्ड ब्रेकर मुभी भन्ने चर्चा चलिरहेको छ, के छ स्थिति एडभान्स बुकिङको सर? र ल भनिहाल्नुहोस्।
यस्तो छ कि सर, रोल नम्बर 1 भनेको सामान्य फिल्म होइन, सामान्य फिल्म भन्दा पनि माथिको फिल्म हो भनेर अनुमान लगाएको छ है।
ऐया।
चलचित्रको टिजर ट्रेलर हेर्दाखेरि साँच्चै नै यो फिल्मले होइन पूर्णबहादुरको सारङ्गीको लेभललाई चाहिँ ब्रेक गर्छ कि भनेर अनुमान लगाउन सकिन्छ यार।
है?
बवाल फिल्म हो जस्तो लागेको छ र आजको दिनमा यो फिल्म म हेर्न जाँदैछु। विशेष गरी मेरो छोरीलाई लिएर यो फिल्म हेर्न हलमा जाँदैछु है। दिउँसोको समयमा यो फिल्म हेरेर आइसकेपछि हामीले बवाल रिभ्यू दिनेछौँ आज यो फिल्मको है।
बब्लु।
साँच्चै नै यो फिल्म हेर्नका लागि म एकदमै उत्साहित छु। यो चलचित्रको एडभान्स बुकिङ कस्तो छ आजको दिनको हेरौँ है त तपाईँहरू मिलेर सँगै।
लौ देखाउनुहोस् लौ।
ल हेर्नुहोस् है, मैले एप्लाई पनि गरेँ।
Okay sir.
Roll number 1 काठमाडौँमा हेरौँ, काठमाडौँ काठमाडौँ
Roll number 1 काठमाडौँको धरारा भक्तपुर
ए हल्का टुच्च रोल नम्बर 1ले जस केही सङ्केत चाहिँ देखा है, हुने बिरुवाको चिल्लो पात भने जस्तो सङ्केत चाहिँ देखाएकै हो यार। ए आमा ढुट्टो हुन्छ यहाँ त, ढुट्टो।
देखायो
रोल नम्बर 1ले होइन ढुट्टो पार्ने भयो कि सबलाई ढुट्टो
मिजु र काजीलाई दसैँमा खसी मारेर हाने जस्तै हान्ने भयो,
ढुट्टो हुने भयो यहाँ त ढुट्टो।
हनुमान धुला हान्ने भयो है मिजु र काजीलाई।
होइन, मिजु र काजी त पहिल्यैदेखि यो फिल्मै नआउनभन्दा अगाडिबाटै खासै चलेका छैनन् कि।
तर पनि हनुमान धुलाई त हुने भयो नि त
अब के धुलाई भन्नु के नधुलाई भन्नु होइन र, विशेष गरी हनुमान धुलाई भनेको कसलाई हुन्छ भन्दा भारतीय फिल्मलाई हुन्छ कि, बुझ्नु भने सन्नी पाजीलाई हो कि हनुमान धुलाई हान्ने भनेको, गालासाला फुल्ने गरी
है।
बट
तर यार रोल नम्बर 1 को ठिकै हो यतिको होइन,
ठिकै छ यत्तिको, किनकि मान्छेहरूले होइन बिस्तारै चाहिँ गुदी बुझ्दैछन्।
बिस्तारै गुदी बुझ्दैछन्, गुदी
अब फिल्म हेरेर आइसकेपछि कस्तो छ अझै थाहा होला होइन।
बिस्तारै यो फिल्मको चुरो बुझ्दैछन्। यो फिल्म बब्बर हो कि नबब्बर हो थाहा हुन्छ अब होइन। के हो सर, रातो त राम्रै
होइन ठिकै छ, हल्का फुल्का रातो छ होइन, खाली छैन, फिल्म डेन्जर होला जस्तो छ।
फिल्म त डेन्जर होला जस्तो है।
यो फिल्मको वर्ड अफ माउथले काम गरेपछि त यहाँ त पुरै हानालुच हुन्छ, हानालुच।
कथावस्तु कस्तो टाइपको होला यो?
कथावस्तु त्यस्तै त्यस्तै हो, लगभग लगभग पूर्णबहादुरको सारङ्गी जस्तै जस्तै जस्तो लागेको छ कि, पढाइकै सम्बन्धमा हो कि। रोल नम्बर 1 नामै रोल नम्बर 1 छ होइन।
एजुकेसनसँग
त्यस्ता फिल्महरू चल्छन् कि फेरि दुःख सङ्घर्ष गरेर यताउता पढाएको गरेको यताउता होइन, आमा बाबुको सङ्घर्ष देखायो भने
यो फिल्मलाई त विद्यार्थीहरूलाई पनि लिएर जानुपर्छ हो,
विद्यार्थीहरू हल हलबाट होइन लिएर जान्छन्
जानुपर्छ यार। यो फिल्म त हेर्न जानुपर्छ। Roll number 1,
होइन, स्कुलको होइन गल्ली गल्लीबाट होइन लिएर जानुपर्छ यार। रोल नम्बर 1
roll number 1 हजुर, रोल नम्बर 1, रोल नम्बर 1 हजुर, रोल नम्बर 1 होइन।
है, कडा हो यार, कडा कहाँ सल्लो
तर कडा कडा छ यार फिल्म यार। पूर्णबहादुरको सारङ्गीको रेकर्ड ब्रेक गर्छ क्या हो?
होइन। यो फिल्मले त भन्न सकिन्न यार, गर्न सक्छ, गर्ने भने कि यस्तैले हो, अरू कसले गर्छ त नि होइन।
गर्ने भनेको यस्तै त होइन। कुन अरूको माइका लाल छ र होइन, अरू कोही छ र यस्तो बबाल अरू कोही छ र?
छैन, गर्ने भने कि यसैले हो।
तर यो त ऊ रहेछ नि सर, एकदमै बब्लु रहेछ नि
ए सर, यो फिल्म यति बब्लु छ कि यति बब्लु छ कि बब्लुको समेत सातो पुत्लो खान्छ क्या, अब बुझ्नुभयो नि तपाईँ यार।
है। है सर, साँच्चै हो, ढाँटेको त होइन नि।
हट ढाँटेकै होइन नि,
तर माने यार मैले यार, तपाईँले मान्नुभयो कि नै?
मान्नुपर्छ कि मान्नुपर्छ, नमानेर हुन्छ।
मान्नुभयो कि नै? सही हो, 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 सही हो भन्ने मै हो, सही हो भन्ने मै हो हजुर।
मान्नुपर्छ यार, कडा हो यार रोल नम्बर 1 यार, डेन्जर हो यार।
कडा हो यार है। पोखरामा कस्तो छ? पोखरामा कति बजी पोखरा जाने होला नि तपाईँ?
होइन पोखरामा राम्रै हुन्छ कि, तपाईँ ढुक्क हुनुहोस् न, जाने हो कि नजाने त कुरै छैन नि।
कुन सो कहाँ जानुहुन्छ? टेरमल कि कहाँ?
अब कुनमा गइन्छ, सायद मिड टाउनमा गइन्छ होला, मिड टाउनमा जान्छु होला।
कति बजेको सो जाने? कति बजेको सो हो? 8:45 हुन त 10 बजीतिर होला त्यता। र सही छ यार है, बुकिङ त हल्का हल्का रहेछ।
ल हेर्नुहोस् है, पुरै बब्लु बबन्डर छ होइन आजको दिनमा लगभग लगभग होइन। अब अन the spot danger जाला जस्तो लागेको छ कि मलाई त, त्यही भएर पनि 40-50 लाख त कमाउनु पर्ने हो। हेरौँ अब कस्तो गर्छ, विशेष गरी बेलुकासम्म थाहा होला फिल्मले कतिको धमाका मचाउँछ भनेर।
सही हो। अब हामी चर्चा गरौँ चलचित्र लाली बजारको बारेमा। ल भन्नुहोस्, लाली बजारमा हजुर, लाली बजारमा कस्तो छ यो फिल्मको धमाका?
होइन, लाली बजारको धमाका नि भयङ्कर छ है। लाली बजारको धमाका देखेर सबको सातो पुत्लो गएको छ यार। यो फिल्मको बक्स अफिस कलेक्सनको बारेमा चर्चा गर्ने हो भने हिजोको दिनसम्म आइपुग्दा यसले 6 करोड 70 लाखभन्दा माथि नै ग्रस कलेक्सन गर्न सफल भएको अनुमान लगाएको छ। आज कस्तो छ एडभान्स बुकिङको अवस्था हेरौँ है त।
अच्छा लौ देखाउनुहोस् ल।
ल हेर्नुहोस् है, मैले एप्लाई पनि गरेँ।
लाली बजार लाली बजार लाली बजार
अरे ढुट्टो ढुट्टो पारिदियो यार सबलाई यार, ढुट्टो यार, ना धोबी धुला यार।
धोबी धुलाई काजी र मिजुलाई त हनुमान धुलाई हाने क्या नि।
हेत यार, काजी र मिज्जूलाई त होइन यस्तो भयो कि अब काजी र मिज्जू खै कन्टेन्ट के भयो अब होइन, दर्शकहरूले के गरे यार खै बुझ्न सकिएन होइन। जस यता यो फिल्मले होइन नपत्याउने खोलाले बगायो कि यार यो फिल्मले त
ए यताबाट लाली बजार र यताबाट रोल नम्बर 1 हान्ने हो क्या दुइटालाई।
होइन ठिकै छ जे भए पनि होइन। नभनाउनुहोस् न यार, तपाईँ मजाक गरी लिनुहुन्छ कि यार।
जे होस् तर लाली बजार यस्तो कन्ट्रोभर्सीमा आएर पनि यस्तो कमाएको है, राम्रो छ।
कहाँ यार, त्यही भएर कन्टेन्ट पावरफुल हुनुपर्दो रहेछ कि, बुझ्नुभयो नि। कन्टेन्ट पावरफुल भएपछि त सकियो कि होइन, जति नै विरोध गरे पनि केही हुनेवाला चाहिँ छैन होइन। यो पृथ्वीमा होइन लगभग नेपाली फिल्म क्षेत्रमा सबैभन्दा विरोध हुने कलाकारको हुन् दीपक राजगिरी हुन् होइन।
तर ब्लकबस्टर उनकै हुन्छ,
तर ब्लकबस्टर होइन, प्रत्येक वर्ष उनले फिल्म ल्याउँछन्, 2 वर्षमा ल्याउँछन्, 1 वर्षमा ल्याउँछन्, उनका फिल्मले अब के भनेर इतिहास रच्छन्, ब्लकबस्टर हुन्छन्। त्यस्तै हो कि सर म्याक्सिमम्।
म्याक्सिमम् ब्लकबस्टरै छ। दीपक राज भनेपछि त फेरि नेपाली चलचित्रको राजा हो नि त, राजा हो नेपाली चलचित्रको।
कहाँ दीपक राज राजा ओए राजा
ए राजा बजाइदिन्छ सबको बाजा।
बाजा
तर स्वस्तिमा खड्का पनि कडा रहेछ नि,
होइन। स्वस्तिमा खड्का नि डेन्जर रहेछ नि यार। स्वस्तिमा खड्काले नि एक्लै बक्स अफिस हल्लाउन सक्छिन्, उनको चाहिँ खुबी चाहिँ छ कि एक्टिङ त डेन्जर गर्छ नि त हो नि।
एक्टिङ त डेन्जर गर्ने के
त्यही एक्टिङले गर्दा त अब
चलिरहेको नि।
बुढाले फिल्म बनाउने, बुढी चाहिँ फिल्म खेल्ने होइन।
होइन यो फिल्ममा त होइन हुन त
होइन यो फिल्ममा नभए पनि प्रायः जसो बुढाले फिल्म बनाउने बुढी खेल्छिन् नि त होइन र।
फेरि निश्चल बस्ने फेरि कडा निर्देशक पऱ्यो, बवाल बनाउँछन् कन्टेन्ट उनले।
कडा निर्देशक हुन्, बवाल बनाउँछन्, बुढाबुढी, बुढा हिरो बुढी हिरोइन।
अनि त्यसपछि स्वस्तिमा खड्काको फेरि एक्टिङ कडा, खतरा एक्टिङ गर्छ नि
एक्टिङको त पुरै बाघ बाघ।
बगिनी बगिनी हुन्
हेट बगिनी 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 भनेर यिनलाई भन्दा हुन्छ यार।
हो, बगिनी यिनलाई भन्दा हुन्छ है। अब एक्सन फिल्म आउनु पऱ्यो के अरे स्वस्तिमा खड्काको पूजा शर्मा जस्तै गोन्सनले
है एक्सन सुहाउन्न अलि हुन्न हुन्न एक्सन होइन, त्यो हुन्न, त्यो हुन्न यार।
हुन्न
एक्सन फिल्म ल्यायो भने त फेरि त्यही हो एक्सन।
होइन यार, मलाई त स्वस्तिमाले त सकिन्छ, अरूको मलाई भर लाउँदैन होइन, स्वस्तिमाको चाहिँ एक्सन खतरा हुन्छ जस्तो लाग्छ उनी
जस नेपालमा एक्सन फिल्म खेल्ने हिरोइन को हुन् भन्दा होइन त्यही हो कि रेखा थापा, अरूले एक्सन गर्न सक्दैनन्।
होइन, स्वस्तिमाले सकिन्छ जस्तो लाग्छ मलाई। स्वस्तिमाको चाहिँ छ,
सुस्ती पनि खै एक्सन गरेको देखिएछ त हो र,
सक्छिन् कि गर्न त्यो एउटा त्यो होइन होइन डाइनामिक एक्टर हुन् कि,
सकेर मात्रै भन नि त सर एक्सन। यिनलाई सुहाउनु नि पऱ्यो नि त।
सुहाउनु नसुहाउनु होइन सर, धनुषको के छ र हात यत्रो पिन्टाङ छ त, तर धनुषले एक्सन गरेको सुहाउँछ त, त्यस्तै हो कि।
हेरौँ अब त्यो
एक्सन भनेको एक्टिङले गर्ने कुरो हो कि, शरीरले होइन नि।
अब हेरौँ होइन र, तै पनि हेरौँला कस्तो हुन्छ।
शरीर ठुलो हुँदै एक्सन हुने हो र होइन, होइन नि, एक्टिङ चाहियो कि एक्टिङ होइन, त्यहाँभित्र डुबेर हान्नु पऱ्यो एक्टिङ होइन, बल्ल हुन्छ। स्वस्तिमाको चाहिँ छ कि क्षमता
जस अर्ग्यानिक होइन, एक्टिङ त उनको कडा हुन्छ, अब एक्सन चाहिँ हेरौँला कस्तो हुन्छ होइन।
खतरा।
लुट फिल्मको फेरि सिक्वेल ल्याएर होइन स्वस्तिमालाई मेन पुरै डेन्जर बनाउँछन् कि निश्चल बस्नेतले होइन र, के थाहा।
के थाहा लुट 2 आयो होइन, लुट 3 हो होइन।
ल हेर्नुहोस् है, पोखरा
कडकनाथ
कडकनाथ
मायालाई के दिउँ म बैना, फुल दिउँ कि फुलबुटे रुमाल।
के भाउमा बैना फुलबुटे रुमाल
यति बिहान हेर्दा पनि यतिको बुकिङ देखेको राम्रो नि।
राम्रो हो
यसलाई मैले हलवा भन्दिनँ सर।
होइन, हलवा हुँदै होइन होइन, यो बबाल हो, धमाका हो, पटाका हो, राँको हो। र आजको दिनमा पनि लगभग लगभग होइन 20-25 लाखको कलेक्सन त गर्छ यार यो फिल्मले यार, कुनै दुई मात्रै छैन यार।
सही हो सही हो सही हो। अनि अन्तिममा के भन्न चाहन्छ?
अन्तिममा यो भन्न चाहन्छु, तपाईँहरू चाहिँ विशेष गरी आजको दिनमा कुन फिल्म हेर्नुहुन्छ, कुन चाहिँ कलाकारको तपाईँहरू फ्यान हुन्छ, ह्यासट्याग आफूलाई मनपर्ने फिल्म अनि कलाकारको नाम कमेन्ट बक्समा लेख्न नबिर्सिनु होला। र भिडियो मन पऱ्यो भने भिडियोलाई लाइक गरेर च्यानल सब्सक्राइब गर्नु पनि नबिर्सिनु होला।
अर्को भिडियो फेरि एउटा have a good time, bye bye.
Bye.